सम्पूर्णजनालाई म जानकारी पनि गराउन चाहे, हाम्रै माझ प्रमुख अतिथि आइसक्नु भएको छ र त्यस्तै विशेष अतिथि पनि आइसक्नु भएको छ र सम्पूर्ण हाम्रो हवेली मार्ग टोल विकास संस्थाका सदस्यज्यूहरू एक ठाउँमा एकचित्त भएर यो मञ्च अगाडि बसिदिनु हुन सबलाई अनुरोध गर्दछु।
कति रमाइलो छ बल्ल यो टोलवासीहरूको वर्षको एउटा कार्यक्रम म बसेँ।
अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणलाई फेरि जोड्न चाहे मैले। विशेष अतिथिको आसन गरिदिनु हुन यसै मेलमिलाप टोल विकास संस्थाका अध्यक्ष श्री दानबहादुर थापाज्यूलाई पनि अनुरोध गर्दछु। यसै आसन ग्रहणलाई फेरि पनि म फेरि जोड्न चाहे, यसै हवेली मार्ग टोल विकास संस्थाका सल्लाहकार श्री राजेन्द्र भण्डारीज्यूलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँ हाम्रो निर्वाचन समितिको संयोजक पनि हुनुहुन्छ। यसै हवेली मार्ग टोल विकास संस्थाका सल्लाहकार श्री ठाकुर गिरीज्यूलाई पनि आसन ग्रहण लागि अनुरोध गर्दछु। त्यस्तै हवेली मार्ग टोल विकास संस्थाका सल्लाहकार श्री केशबहादुर थापा मगरज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। र आसन गरेकै क्रममा जोड्न चाहे यसै हवेली मार्ग टोल विकास संस्थाका सल्लाहकार श्री कमला भण्डारीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। आसन गर्नुकै क्रममा फेरि जोड्न चाहे यसै हवेली मार्ग टोल विकास संस्थाका सल्लाहकार श्री प्रेमबहादुर भण्डारीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु।
यसै कार्यक्रमका प्रमुख अतिथिज्यूलाई खाता माला लगाई सहयोग गरिदिनु हुन श्री मन्जु गुरुङज्यू, श्री सविता कार्की, सिर्जना थापा, सिर्जना भण्डारीज्यूलाई अनुरोध गर्दछु। त्यस्तै आसन गर्नलाई फेरि जोड्न चाहे यसै हवेली मार्ग सूर्यमुखी आमा समूहका अध्यक्ष श्री ललिता गुरुङज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। र आसन गर्नकै क्रममा फेरि म जोड्न चाहे यसै हवेली मार्ग टोल विकासका पूर्व अध्यक्ष श्री मोतीबहादुर भण्डारीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। आसन गर्नकै जोड्न चाहे यसै हवेली मार्ग टोल विकास संस्थाका पूर्व अध्यक्ष श्री महेन्द्र भण्डारीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। आसन गर्नकै क्रममा जोड्न चाहे यसै हवेली मार्ग टोल विकासका प्रथम उपाध्यक्ष श्री गणेश कार्कीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। त्यस्तै आसन गर्नकै क्रममा यसै हवेली मार्ग टोल विकास संस्थाका द्वितीय उपाध्यक्ष कोपिला भण्डारीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। र यसै आसन गर्नकै क्रममा फेरि जोड्न चाहे यसै हवेली मार्ग टोल विकास संस्थाका कोषाध्यक्ष श्री रमेश राज रेग्मीज्यूलाई पनि अगाडि आएर आसन गरिदिन अनुरोध गर्दछु। र आसन गर्नकै क्रममा फेरि जोड्न चाहे यसै हवेली मार्ग टोल विकासका सहसचिव पुनम थापाज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। आसन गर्नकै क्रममा जोड्न चाहे यसै हवेली मार्ग टोल विकास संस्थाका सह कोषाध्यक्ष श्री सुस्मिता केसीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। र आसन गर्नकै क्रममा यसै हवेली मार्ग टोल विकास संस्थाका सदस्य श्री ललित कुमार गुरुङज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु।
सिग्नल हालेर फेरि बवाल निकाल्ने
अनि हो बुढो यार।
र यसै पिकनिकका सहयोजक तथा हवेली मार्ग टोल विकास संस्थाका सदस्य श्री एकेन्द्र भण्डारीज्यूलाई पनि आसन गर्नलाई अनुरोध गर्दछु। र यसै हवेली मार्ग टोल विकास संस्थाका सदस्य श्री खिमराज त्रिपाठी आजको यस कार्यक्रममा स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन यसै स्वागत नृत्यका संयोजक श्री सिर्जना थापा मगरज्यूलाई म अनुरोध गर्दछु। त्यस्तै नृत्य गर्दै आउनुहुन्छ सिर्जना थापा, पुनम थापा, पवित्र थापा।
आमा सन्चै हुनुहुन्छ आमा?
अगाडि स्टेजमा अगाडि आएर
सन्चै छु बाबु।
ज्ञान आएन?
नृत्य गरिदिनु होला है,
ज्ञान
हजुर।
स्टेज अगाडि।
ज्ञान आएन?
ज्ञानी आएन बा।
ज्ञान आउँछ कि भनेको झन् म दाइ।
ज्ञानी आफ्नो स्कुलको पार्टीमा गयो बाबु।
ए हो, ए ल दिदी दिदीहरू सबै है यहाँ अघि आउँदै त आयो कि उताबाट घाम पऱ्यो। ठिकै छ, अलि उज्यालोमा आउनु है।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
Line in.
थोडा एन्टी लाइट पऱ्यो कि अलि।
Bluetooth mode.
ताली।
धन्यवाद।
अध्यक्ष तथा विशेष अतिथिहरू र त्यस्तै अन्य अतिथिहरू र हवेली मार्ग टोल विकास संस्थाका कार्यसमितिका सदस्यज्यूहरू र सूर्यमुखी आमा समूहको अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यसमितिका सदस्यज्यूहरू र हवेली मार्ग टोल विकास संस्थाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म ठाकुर गिरीको तर्फबाट यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो यस संस्थाले यो वनभोज कार्यक्रम र चाहिँ नि साधारण सभा चाहिँ आज संयुक्त रूपमा चाहिँ जुन एक ठाउँमा गर्न आइरहेको छ, जुन जसले गर्दा चाहिँ यहाँ सबैलाई एउटा मनोरञ्जन पनि होस् र हाम्रो साधारण सभा चाहिँ नि हामी जहिले पनि कति चाहिँ नि हाम्रो टोलमा मात्रै गर्ने त अलिक बाहिर गएर पनि गरौँ भनेर यस उद्देश्यले हामी आज यहाँ आएको हो। र यसमा यहाँ सबैले साधारण सभा सहभागी भइदिनु भएको छ, यसको लागि अत्यन्त राम्रो भएको छ। र हामीहरू
म सूर्यमुखी आमा समूहको अध्यक्ष ललिता गुरुङको तर्फबाट यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। भन्दै आजको हाम्रो यो 11औं साधारण सभा तथा नवौं अधिवेशन तथा रमाइलो वनभोज कार्यक्रम राख्नुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र जसरी यो संस्थालाई अहिलेसम्मको कार्य समितिले यति राम्रोसँग समेटेर यति राम्रो कार्यहरू गरेर अगाडि बढाउनु भएको छ, अधिवेशन पनि भएको कारणले गर्दाखेरि यति राम्रोसँग अगाडि बढाउनु भएको छ र आगामी आउने समितिले पनि यसरी नै संस्थालाई अगाडि बढाएर राम्रो के भन्छ अरे टोल विकासको सम्पूर्णलाई समेटेर यसरी नै अगाडि बढाउनु हुनेछ भन्ने आशा राख्दै यो टोल विकासलाई अझै उन्नति प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद।
कति राम्रो भएको छ।
धन्यवाद। यस सूर्यमुखी आमा समूह अध्यक्ष।
प्रमुख अतिथि पोखरा महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष आदरणीय बोधबहादुर कार्कीज्यू, त्यस्तै गरेर विशेष अतिथिको रूपमा रहनुभएका पोखरा महानगरपालिका वडा नम्बर 14 का जनप्रतिनिधि दिलमाया गुरुङज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँ विशेष कारणले उपस्थित हुन सक्नुभएको छैन, उहाँलाई यहाँबाट सम्झिन चाहन्छु दिलमाया गुरुङज्यू। त्यस्तै गरेर विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका मेलमिलाप टोल विकास संस्थाका अध्यक्ष आदरणीय दानबहादुर थापाज्यू, त्यस्तै संस्कृति टोल विकास संस्थाका अध्यक्ष महेन्द्र भुर्तेलज्यू लगायत यहाँ उपस्थित हुनुभएका अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, सूर्यमुखी आमा समूहका अध्यक्ष, पदाधिकारी तथा सदस्यज्यूहरू, त्यस्तै आजको यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यस हवेली मार्ग टोल विकास संस्थाको 11औं वार्षिक साधारण सभा तथा नवौं अधिवेशन रमाइलो वनभोज कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुभएका आदरणीय हवेली मार्ग टोलवासी बुवा आमा तथा दाजुभाइ तथा दिदीबहिनीहरू र यस संस्थाको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस सुन्दर नगरीय पर्यटकीय स्थल माझको मूल पोखरा 26बाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न हिम श्रृङ्खला ताल तलैया र हरियालीले भरिपूर्ण कास्की जिल्ला आफैमा सुन्दर तथा अनुपम जिल्ला हो भने यस जिल्लाको एकमात्र महानगरपालिका पोखरा महानगरपालिका हो। महानगरपालिकाका विभिन्न वडाहरूमध्ये पोखरा वडा नम्बर 14 अन्तर्गत पर्ने यस हवेली मार्ग टोल विकास संस्थामा बसोबास गर्ने तपाईँ हामी आफैमा भाग्यमानी सम्झन पर्दछ। अनादिकालदेखि यहीँ बसोबास गर्ने।
11औं साधारण सभा तथा नवौं अधिवेशन सत्रका आदरणीय अध्यक्ष एवं तपाईँहरूकै टोल हवेली टोलका आदरणीय अध्यक्ष किरण अधिकारीज्यू, कार्यक्रमका विशिष्ट व्यक्तित्व मेलमिलाप टोलका अध्यक्ष क्याप्टेन दानबहादुर थापाज्यू, त्यस्तै संस्कृति टोलका अध्यक्ष महेन्द्र भुर्तेलज्यू, हवेली आमा समूहका अध्यक्ष ललिता गुरुङ लगायत मञ्चासीन विशिष्ट व्यक्तित्व र यो कार्यक्रमलाई अति रोचक बनाउनको लागि यसको संयोजक रहनुभएका मेरो प्रिय भाइ संयोजक एकेन्द्र भण्डारी भाइ लगायत सबै सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, आमा समूहका टोलका तथा सल्लाहकार, कार्य समिति परिवार र सबै लगभग 55 घर परिवार बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म एकदमै आज पहिलोचोटि म यो कार्यक्रममा आएको छु। यो ठाउँमा आउँदै गर्दा यति रमाइलो ठाउँ रहेछ। किन हाम्रो वडावासीहरू अलिकति टाढा गयो भनेर भन्दा अलिक टाढा हाम्रै वडालाई पनि अब पर्यटकीय रमणीय ठाउँहरू बनाउनु पर्छ, हाम्रै ठाउँमा छौँ भन्दै गर्दा नि यो जाडोको बेलामा यो रमाइलो चौर आउनै पर्ने ठाउँ रहेछ। हामी पनि यो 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 गुँदे ताल भनेर भन्छ हाम्रो यो 26 नम्बर वडाको यो नगरपालिकामा पनि धेरै कुरा उठिरहेछ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने हिसाबले केही पैसा पनि परेको छ, फेरि पैसा पनि पर्दैछ र यसलाई पर्यटकीय स्थल पनि बनाउनुपर्छ, अतिक्रमण गर्न दिनुहुन्न भन्ने धेरै कुरा चलेको छ। र यही उसमा अझ व्यवस्थित बनाएर अहिले आइरहेको बाटोलाई अझ चाक्लो बनाएर यहाँ यसलाई पर्यटकीय ठाउँमा दुई चारवटा यो भइरहेको पिकनिकहरू बनाउन सक्यो गरे भएको छ। यति रमाइलो ठाउँ रहेछ। त्यस अर्थमा नि एकदमै म धेरै धन्यवाद दिन चाहन्छु यो ठाउँ चोइस गर्नुभएकोमा। र 11औँ साधारण सभा र नवौँ अधिवेशन गर्दै गर्दा यो टोलको लागि धेरै अध्यक्षज्यूहरूले संस्थापकको अध्यक्ष मेरो एकदमै मेरै साथी हो, म हाई स्कुलमा क्याम्पसमा पढ्दाखेरिको साथी धनकुमारी गुरुङ होइन, धनकुमारी उनै मेरो साथी हुन् एकदमै। म पटक पटक भेट पनि गरिरहेको छु, वडामा आउँदा नि भेट हुन्थ्यो र अस्ति भर्खरै आएर पनि ऊ विदेश गएका हुन्। मेरै साथीको अध्यक्षतामा यो गठन भएको रहेछ र यति धेरै तपाईँहरू समेटिएर ठुलो टोलबाट फेरि सानो टोलमा आएर अहिले 55 घर धुरी परिवार भएर सबै मिलेर बस्नु भएको छ। तपाईँहरू भनेको सबैभन्दा मेरो विचारमा म वडा अध्यक्ष वडा सदस्यहरू अरूभन्दा पनि तपाईँहरू एकदमै नजिकको नाता हो, टोलको नाता, आमा समूहको नाता। भोलि हार गुहार पर्दा अप्ठ्यारो सुख दुःख जे पर्दाखेरि पनि पहिला सम्झिने भनेको टोललाई नै हो। त्यही भएर महानगरपालिकाले टोललाई एकदमै अगाडि बढाएर टोलको माध्यमबाट विकास निर्माण लगायत काम गर्ने भनेर हामी त्यसमा लागेका छौँ र 77वटा टोलहरू छ हामीसँग। मलाई लाग्छ नेपाल अधिराज्यमा एउटा वडामा यति धेरै टोल कहीँ पनि छैन। हाम्रो 33 वडाको वडामा त कुनै ठाउँ 40वटा छ, कोही ठाउँ 50 रहेछ, कोही ठाउँ 20 छ, कोही ठाउँ 30 छ, कोही ठाउँ आमा समूह कति छ तिमीहरूकोमा भन्ने भने हामी कहाँ 9वटा 10वटा 12वटा आमा समूह 15वटा भन्छन्, तर हाम्रोमा 55वटा आमा समूह छ। हेर्नुहोस् है, यति धेरै समाजघरहरू छन्, यति धेरै क्लब छन्, यति धेरै विकास निर्माण गरेर पनि सबभन्दा पोखरा महानगरपालिकाको नम्बर 1 वडा जनसङ्ख्याको हिसाबले 45,000 भन्दा बढी जनसङ्ख्या भएको र त्यो मात्र नभएर जम्मा 9,500 भोटर भएको र अहिले यो जेनजीको उसमा कति थपिया छन्, त्यसको अर्थमा धेरै मान्छेहरू बसाइसराई नआएर गरेको अवस्थामा पनि हामीले विकास निर्माणलाई सबैभन्दा पहिलो प्राथमिकताका साथ एकदम अगाडि बढाएका छौँ। र 14 नम्बरले म त एकदमै यहाँका टोलहरू, यहाँका आमा समूहहरू, यहाँका हाम्रो वडावासीहरूसँग असाध्यै खुसी छु। अघिल्लो हामीले लगभग 3 वर्ष हामीले विकास बजेट छुट्यायौँ, अहिले चौथो वर्षमा चलेको छ। लगभग चौथो वर्षमा हाम्रो 25 करोडभन्दा बढीको कामहरू अहिले हुँदैछ। बिपी मार्गमा मात्रै 15 करोडको काम हाम्रै अहिलेसम्म मलाई लाग्छ 33 वडामा कुनै पनि वडामा 15 करोडको काम भएको छैन महानगरपालिकाको तर्फबाट। र अहिले हामीले अघिल्लोचोटि ठेक्का लगाएर बिपी मार्गको त्यो पुलको बाटो माथिसम्मै एकदम अस्फाल्ट प्लान्टको नाला हालेर फुट ट्र्याक गरेर त्यो कामहरू गर्न लागेको छौँ। त्यसले गर्दाखेरि पनि हामीले अरू ठाउँमा थोरै ओझेल परेको कि भन्ने भएको छ, तर पनि तिमीहरूका त धेरै गएको छ, अरू पैसा त नलैजानु भनेर चाहिएको त लानु पऱ्यो नि भनेर हामीले सबै टोललाई सबै ठाउँमा पुर्याएका छौँ। अहिले पनि हामीले यो हवेली टोललाई र हवेली आमा समूहलाई पनि अहिले पनि बजेट हालेका छौँ, किनकि हाम्रो पनि चाहना त धेरै हालौँ भन्ने थियो होला, तर पुर्याउन गाह्रो हुन्छ। हेर्नुहोस् है, त्यस अर्थमा विकास निर्माणमा सबैको पहुँच, सबैले ट्याक्स तिरेको र सबैले तपाईँहरूले भोट दिएर जिताएको मलाई होइन, त्यो भएको हुनाले मैले 5 वर्ष एकदमै धेरै काम गर्नुपर्छ। मलाई यति पनि छुट छैन कि म 5 वर्ष त जनताको काममा लाग्नुपर्छ भन्ने हिसाबले आज पनि मेरो 6वटा कार्यक्रम छ। यो कार्यक्रम अब सक्ने बित्तिकै म फेरि एउटा दुईवटा कार्यक्रम सकेर उ त्यो डाँडामा यस्तै तपाईँहरूको जस्तै रमाइलो त्यो सबभन्दा माथिको डाँडामा जानुपर्छ। हेर्नुहोस् है, 1:30 बजे त्यहाँ आउँछु भनेर भनेको छु। त्यही भएको नि म अलिकति हतारिएको, तपाईँहरू एकदमै रमाइलो गर्नुहोला। यो वर्षको एकचोटि टोल आमासम्म सबै मिलेर टोलवासीहरूले यस्ता रमणीय कार्यक्रमहरू गर्नुपर्छ। अनि के के अभावहरू छ, कहाँ कसलाई के सहयोग गर्नुपर्छ, कसैसँग धेरै पैसा हुन्छ, कसैसँग हुँदैन, कोही विदेश जान रोकिएको होला, कोही उपचार गर्न नपाएको होला होइन, यस्ता कुराहरूमा टोलहरूले एकदमै भाइचाराको सम्बन्धहरू गरेर आफ्नो टोललाई एउटा उदाहरणीय टोल बनाउनु भयो भने असाध्यै राम्रो हुन्छ। र कतिपय वडाहरू एकदमै सुविधा सम्पन्न, हेर्नुहोस् है, सिसी क्यामेरा, अनि तपाईँको त्यहाँ आफ्नो घर वरिपरि सफा गरौँ, आफ्नो घर त जसले पनि सफा गर्छ, आफ्नो घरको कम्पाउन्ड त जसको पनि सफा हुन्छ। त्यही भएर अहिले त्यो सफा सुग्घरमा पनि विशेष ध्यान दिनु होला। म हिजो मात्रै एयरपोर्टको 2 घन्टा मिटिङमा बसेँ, वरिपरि अहिले एयरपोर्ट हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यहाँ भएको हुनाले ठुलो ठुलो घटनाहरू, त्यो चरा आतङ्कहरू अहिले 500 थरी चराहरू हाम्रो एरियामा आएर बस्दो रहेछ। त्यो किन बस्यो भन्दाखेरि धेरै रुखहरू, बाँसका झ्याङहरू छ। त्यो भएको हुनाले केराका घारी त्यो कहाँ बाघ पनि आएर बसिँदो रहेछ। हेर्नुहोस् है, अस्ति त हिजो त बाघै ट्र्यापमा पारेको पिक्चरै देखाएको त्यहाँ दुईवटा बाघहरू, टाटे बाघहरू त्यो खोरमै हालेर मासु हालेर पासो थापेर गरेको पनि देखाएको थियो। त्यो भएको हुनाले भोलि चरा आतङ्क भयो भने हामीले सानो कुरामा पनि सावधानी गरेनौँ भने पनि जनताको काम रोकेनौँ। त्यति गर्दा पनि अहिले पहिलाको भन्दा पनि यति एडभान्स वडा बनाएको छौँ हामीले, सबै कुराले भरिपूर्ण। महानगरपालिकाले 1 रुपियाँ सहयोग नगर्दा पनि हामीले एडभान्स बनायो। अस्ति मैले एउटा नगरपालिकाको बोर्ड बैठक थियो, मेयर साहबलाई भन्यो ल तपाईँहरूले यति क्षति भनेर भनेको छ, हामीले त त्यो तपाईँहरूले नदिँदै बनाइदिइसक्यो भनेर भनेपछि ल सबैभन्दा पहिला काम गर्ने अध्यक्ष तपाईँलाई धेरै धन्यवाद, पैसा नआउँदो रहेछ, तर अब हामीलाई 20 लाख रुपियाँ फर्निचरको लागि चाहिन्छ भनेर भनेको छौँ। 20 लाखले फेरि उधारो ल्याउने काम गरेका छौँ, फेरि ल्याउँदैछौँ, अझै एडभान्स बनाउँदैछौँ, अनि सिसी क्यामेरा जोडाएको छौँ। तपाईँहरू बाहिरबाट पार्किङ गरेर आउने बित्तिकै तपाईँ कुन अवस्थामा आउनुहुन्छ हामी पुरै निगरानी गरेर आउँछौँ। अब भित्रपट्टि आउँदाखेरि सबै हुन्छ, तपाईँहरू एकदम कस्तो ऊ छ भनेको पुरै त्यहाँ अपराधी घटना होला, नराम्रो होला, कसैको पैसा घट्ला, डकुमेन्ट खस्ला, सबै कुरा थाहा हुने किसिमबाट अहिले हामीले त्यो व्यवस्था गरिसकेका छौँ। तपाईँहरूले आएर पहिलाको भन्दा अझ एडभान्स सेवा, छिटो छरितो सेवा त्यो गरेका छौँ। त्यसको लागि हवेली टोल र आमा समूहले 10 थान कुर्सी दिएर सहयोग गर्नुभयो, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जेनजी आन्दोलन भएर जल्दाखेरि हामी पनि त्यो टोलको लागि यति धेरै सहयोग गर्नुभएको, पोखराको सबैभन्दा हाम्रो 14 नम्बरको सबैभन्दा राम्रो टोल, त्यो टोलको लागि मैले धेरै विज्ञापन गरेँ म वडाबाट अध्यक्ष भएर आएपछि। र अहिले त्यस्तै टोलहरू 10वटा बनाइसकेका छौँ जहाँ सिसी क्यामेरा छ, टोलमा तपाईँको बत्तीहरू छ, एकदम लाइटहरू छ, अनि डस्टबिनहरू छ, कलरिङ गरेको छ, गार्डनिङ गरेको छ। मान्छे त्यहाँ जाँदा पनि जाउँ जाउँ राम्रो राम्रो उ क्या। त्यो भएको हुनाले म एकदमै तपाईँहरू यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, तपाईँ धेरै धनाढ्य हुनुहुन्छ, धेरै पढे लेखेका हुनुहुन्छ होइन, धन भएका हुनुहुन्छ, मन भएका हुनुहुन्छ, सबैसँग धन पनि नहुन सक्छ, कोहीसँग मन हुन्छ, कोहीसँग धन हुन्छ, सबै मिलेर आफ्नो टोललाई एकदम उदाहरणीय बनाउनुहोस्। र 10वटा टोलहरू एकदम राम्रो छन्, 11वटामा पुर्याउनुहोस्, भोलि 11वटा भोलि 1 नम्बरमा पुर्याउनुतिर लाग्नुहोस्। यो नयाँ समितिले त्यो काम गर्न प्रेरणा मिलोस् र हामी सबैले, तपाईँ टोलवासीहरूले सबैले सहयोग गर्नुहोस्। र वडाको तर्फबाट पनि म फेरि यो अहिले यो नयाँ आउने समितिलाई बधाई दिँदै भोलि टोलसँगै रहेर र आमासँग रहेर काम गर्ने प्रतिबद्धतासहित मेरो कार्यव्यस्तताले गर्दा एउटा अर्को समूहले बोलाइसकेको छ। एकदमै गाह्रो नमान्दिनुहोस्। आज म यति रमाइलो गर्न खोजेको थिएँ तपाईँहरूसँग नाचगान, म पनि एकदम नाचगान रमाइलो गर्ने मान्छे हो एकदम है, त्यो यति मान्थ्यो तर पनि मलाई समयले साथ दिएन है। आज मेरो त्यो डाँडामा त्यो मसिनाको आमा समूहसँग रमाइलो गर्ने कार्यक्रम भनेर बोलाउनु भएको छ, 1:30 बजे त्यहाँ पुग्नु छ, त्यो बिचमा दुईवटा कार्यक्रम भ्याउनु छ। त्यसको लागि म तपाईँहरूले रमाइलो गर्नुहोस्, यो मनाउनुहोस्, यिनै भनाइका साथ म यहाँबाट बिदा हुन्छु र यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु टोलको अध्यक्षज्यूलाई र फेरि पनि धन्यवाद दिन चाहन्छु आजको संयोजक हाम्रो एकेन्द्र भाइलाई। धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। पर्ने यस्तो खर्च नगर्नु सम्झेको, यस्तो खर्च गर्ने चाहिँ टोलमै खर्च गर्नु हामीलाई दिनै पर्दैन। ए ल ल, मलाई गाह्रो नमान्नु है, म दौडिहालेँ है।
तर्फबाट म नमस्कार टक्राउन चाहन्छु, सबैले स्वीकार दिनुहोला। ठिक छ, यो रमाइलो वनभोज भन्नाले रमाइलो गर्ने हो, तर यो 11औँ साधारण सभा 9औँ अधिवेशन भन्नाले अब आउने अधिवेशनका अध्यक्ष चुनिसक्नु भएको छ, तर नाम अस्ति।
या दुःख लाग्दो भनौँ। दुःख लाग्ने कुरो त अब केही पनि छैन, एकदम रमाइलोको पल आइराखेको छ, जसमा आज यस हवेली मार्ग टोल विकास संस्थाका जो 11औँ साधारण सभा तथा 9औँ अधिवेशन एवं जो यस रमणीय जो पिकनिकको आयोजनाका सभाध्यक्ष श्री किरण अधिकारीज्यू र हाम्रो प्रमुख अतिथिज्यू भर्खरै यहाँबाट प्रस्थान गरिसक्नुभएको हजुरलाई अवगतै हुनुहुन्छ। र हाम्रो विशेष अतिथि दिदीज्यू जो दिलमाया दिदी आज यहाँ उपस्थित हुनको लागि अलिकति समय अनुकूलले गर्दाखेरि हुन सक्नु भएन। र यस्तै तरिकाले हाम्रो जो मेल श्री संस्कृति टोल विकास संस्थाका अध्यक्ष महेन्द्र भुर्तेलज्यू।
ठुलो उपहार नभए पनि दाइलाई ठुलो सम्झेर यसलाई बिहान बिहान तातो पानी कफी चुस्सो चुस्सो खानु हवेली मार्ग टोल विकास संस्थाको
श्री महेन्द्र भुर्तेलज्यूलाई अनुरोध गर्दछु।
ठुलो त छैन, त्यही पनि सानो छ है। यसलाई ठुलो सम्झेर चाहिँ एकदम बिहान बिहान कफी यसमा है। प्यारो भाइ महेन्द्र भुर्तेलज्यू लगायत यहाँ उपस्थित हुनुभएका यस सूर्यमुखी आमा समूहका अध्यक्षज्यू, यस हवेली मार्ग टोल विकास संस्थाका सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारी एवं सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हवेली मार्ग टोलवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत दिन चाहन्छु र नमस्कार टक्राउन चाहन्छु। अब हामी आज हाम्रो रमाइलो वनभोज कार्यक्रम पनि हो, त्यस कारणले गर्दा रमाइलो गर्नुपर्छ। म लामो यो कार्यक्रमलाई लामो गर्ने पक्षमा छैन र उद्घाटन सत्रको कार्यक्रमलाई यही समापन भएको जानकारी गराउँदछु।
यहाँ टोलको अधिवेशन पिकनिकमा छु कि।
धन्यवाद।
यहीँ छ।
सबै अतिथि भएर हुन्छ, आधा आधा
न जति जति दिए हुन्छ क्या।
होइन, अब नदेखाए नि हुन्छ।
गाल परुवा काम हो,
यो हाँस अर्कै खानेलाई ल्याएको हो, अब किन राख्ने भनेर। अब फेरि आउला, म बोलाउँछु। पहिला सबैलाई पुरा अन्त मान्छे हेरिने क्या, अन्त मान्छे नहेरेर तपाईँ हाल्नु न भाउजू। हो र, त्यसो भने यति आधा आधा डाँडो हाल। चटनी चटनी बनाउनु नभ्याएर
उहाँ पछाडि छोड्नुभयो होला।
खाना खाँदा नखाए हुन्छ।
मैले अलिकति त पनिर अलिक बढाउनु पर्छ भनेको। हामी त खाइँदैन। नाम चाहिँ घट्छ क्या।
खाने उनीहरूले हो।
म पनि खान्न कि, म त के खाने, एउटा can beer खान्छु।
Bluetooth mode.
can मेरो अघि भने तल पुगेको छ।
दुईजना
दुईजना कुन जाने पऱ्यो?
भन्दाखेरि यस्ता साना साना खर्चहरूलाई पनि ठाउँ ठाउँमा के अरे यो प्रतिवेदनमा एक एक शीर्षक वाइज निकाल्दाखेरि लामो, धेरै लामो हुने भयो हुनाले यो छोटो गरेको हो। अरू खास केही छ, कोही 550 छ, कोही 600 छ, होइन, कोही 180 छ। अब यस्तो खालको भुक्तानीको लागि विविध रूप शीर्षकमा राखेको हो र यो मासिक प्रतिवेदन मासिक रूपमा बनाएको मेरो प्रतिवेदन छ। यसलाई यहाँले हेर्न सक्नुहुन्छ, किनभने मैले रजिस्टर पनि ल्याइदिन्थेँ, रजिस्टर यसले समेट्ने भावनाले रजिस्टर नल्याएको अवस्था छ। हेर्न सक्नुहुन्छ, हेर्नुहोस्, हस्, धन्यवाद। हेर्न पाउनुहुन्छ, सबैले हेर्न पाउनुहुन्छ है।
हजुरहरूको जुन कार्यकाल अत्यन्तै सक्रिय र उदाहरणीय काम यहाँहरूले गर्नुभयो, यहाँहरूबाट हामीले सिको गर्दैछौँ। यहाँहरूले देखाउनु भएकै बाटोमा हामी अगाडि बढ्दैछौँ। हामी सबैजना मिलेर आउने दिनहरूमा हाम्रो हवेली मार्गलाई एउटा नमुना टोल, हाम्रो वडा नम्बर 14 कै उत्कृष्ट टोलहरूमध्येको हाम्रो टोल बनाएर हामी हातमा हात मिलाएर संस्थागत रूपमा हामी अगाडि बढ्नेछौँ भन्ने आशा राख्दछु। र अब बन्ने यहाँहरूको जुन कार्यकालका साथीहरूलाई पनि यस्तै सक्रियताका साथ अगाडि बढ्नुहुनेछ र यहाँहरूले अत्यन्तै नमुना योग्य कामहरू गर्नुहुनेछ र सम्पूर्ण हाम्रा हवेली मार्गमा रहेका टोल विकास संस्थाहरूलाई समगत रूपमा हातमा हात र काँधमा काँध लिएर अगाडि बढ्नुहुनेछ।
भन्ने शुभकामना दिँदै यहाँहरू माझबाट आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। हाम्रो शीतल।
ए एउटा
अङ्कल पाउनु।
ठ्याक्कै ठ्याक्कै दिनु न।
अर्को सदस्य हुनुहुन्छ लीला गुरुङज्यू।
पाउनु पाउनु, फोटो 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 पाउनु है।
हाम्रो घरका आएर फोटो खिच्नु।
दाइ फोटो खिच्नु। अङ्कल।
हाम्रो घरका छैन
ल भयो ल, नि नि नि।
अध्यक्षको आएछ कि लास्टमा अध्यक्ष।
यता हेर्नु अङ्कल, अङ्कल यता हेर्नु न। दिदी।
खाता खाता ल्यायो नि।
खिचिरहेको छु कि यहीँबाट खिचिरहेको न।
नाम पनि बताउनु त्यसलाई मजा स्वरले पुनम।
यहाँ भिडियो।
विशेष क्यामेरा चाहिँ यो।
नै।
सबैले मान्नुपर्छ, अब कहाँसम्म गर्न सक्छु त्यससम्म गरेर देखाउँछु। ल हुन्छ, धन्यवाद।
मदन बाबु म अध्यक्ष हुँदा तपाईँ सदस्य हुनुहुन्थ्यो, बिर्सिनु भएको छैन है? होइन मैले।
कहिले भिडियो खिचेर म्युजिकै आउनु पर्यो।
लक्ष्मी बाबुलाई चाहिँ उपाध्यक्षमा स्वागतको लागि साह्रै खुसी लागेको छ। ल सचिव भएर जति राम्रो काम छ, अब उपाध्यक्ष पनि त राम्रो काम गर्नु।
जिगडी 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 जुग्नी लगाइदेऊ न।
फोटो फोटो दिदी, दिदी तपाईँ जानु दिदी। ल रेडी है अङ्कल, यता हेर्नु अङ्कल। ए पाउनु है, एकछिन है। ल यता हेर्नु है।
हो नि, अहिलेसम्म संयोजकले खास संयोजकले अरूलाई माइक्रोफोन दिनुपर्ने हो, उल्टो भएछ क्या कुरो।
सबै समय चाहिँ सहयोग गर्न
ल बाबु हेर्नु है, म पनि आउनु पऱ्यो यहाँ।
ल कार्यसमिति एउटा फोटो खिचौँ त, अब म्युजिक सुरु।
सफल कार्यकालको शुभकामना
OSR Digital, entertaining the nation.
मैले अध्यक्ष आउनुहोस्। ओहो, ल बुवा, एकदम सफल कार्यकालको चाहिँ एकदम चाहिँ शुभकामना छ बुवालाई। यो माला चाहिँ हजुरलाई चाहिँ एकदम यतापट्टि सर्यो है।
माला कति गर्नुहुन्छ अब?
अब कति गर्नुहुन्छ भनेको थाहा पाउनु।
यति राम्रो काम गर्ने भाइले मात्रै लाउनु पाइएन अब।
यस समितिको साधारण सभाबाट संस्थाको हित र स्वार्थलाई सर्वोपरि मानी व्यक्तिगत स्वार्थ र हितका लागि त्यागी संस्थाप्रति वफादार रही इमान्दारितापूर्वक संस्थाप्रति मन वचन कर्मले आफ्नो पदीय जिम्मेवारी पुरा गर्नेछु। धन्यवाद।
मेरो क्षमताले र मेरो बुद्धि बरकतले भ्याएसम्म यो टोल विकास संस्थाको उन्नति र प्रगतिका लागि सदैव प्रतिबद्ध भएर काम गर्नेछु। र यो के भन्छन् भने सके सपार्नु नसके नबिगार्नु भन्ने छ। कुनै हालतले पनि कोसिस सपार्नेका लागि हुनेछ र बिगार्नेतिर जाने छैन भन्ने प्रतिबद्धता यहाँहरू समक्ष राख्दै अहिले म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँ हाम्रो पूर्व अध्यक्षज्यूलाई एउटा मायाको चिन्ह प्रदान गर्ने भनेर हामीले व्यवस्थापन गरेका छौँ। यो मायाको चिन्ह।
त्यसको साथसाथै हाम्रो वर्तमान अध्यक्षज्यू पनि त्यसमा हात मेलो गर्न सहयोग गरिदिन अनुरोध गर्दछु।
सानो मायाको चिन्ह छ, यसलाई चाहिँ एकदम ठुलो सम्झेर चाहिँ संस्थाप्रति।
भिडियो है, यो भिडियो हो कि।
त्यस्तै यसै निर्वाचन मण्डलका संयोजक श्री राजेन्द्र भण्डारीज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण गरिदिन अनुरोध गर्दछु। वर्तमान सचिव हाम्रो राजु पाण्डेज्यूले पनि सहयोग गरिदिनु र वर्तमान अध्यक्षज्यूले पनि
निर्वाचन सम्पन्न गर्न ठुलो भूमिका खेल्नु यसलाई।
मामा चियाना भोलि दिनुपर्छ भोलि। भोलि चियाबाट गएर भने
ल भाइ, ल एकदम चाहिँ सर्वसहमत रूपमा निर्वाचन सम्पन्न गराउनु भयो। 2 वर्ष कार्यकालको नयाँ समिति गठन गर्नु, धन्यवाद। ल
सचिवज्यूहरू।
यता क्यामेरा फोटो खिच्न लागेको छौँ।
विभिन्न अवरोध आवरोध पार गर्दै होइन संस्थालाई यहाँसम्म पुर्याएकोमा धेरै धेरै
ल गुड।
ल एउटा फोटो है, फोटो फोटो। ल एउटा फोटो है। अब पाउनु पर्नु दिदी यता हेर्नु।
परिवार एकदम खुसीको क्षणमा छ। यो आज नयाँ कार्य समिति सर्वसहमत रूपमा गठन पनि भइसकेको अवस्था छ। आजको नयाँ नवनिर्वाचित यस हवेली मार्ग टोल विकास समितिका कार्य समितिका अध्यक्षज्यू, भर्खर मात्रै निर्वाचित हुनुभएका वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू लगायत सचिव, कोषाध्यक्ष लगायत पदाधिकारीज्यू र सम्पूर्ण सदस्यज्यूहरू यहाँ उपस्थित हुनुभएका हवेली मार्ग टोलवासी मेरो बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म हार्दिक न्यानो अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी एकदमै खुसीको क्षणमा छौँ। सर्वसहमत रूपमा यो हाम्रो नयाँ कार्य समिति गठन भएको छ। रमेश राज रेग्मी ज्यूको संयोजकत्वमा अध्यक्षतामा गठन भएको यो नवगठित यो समितिले मैले गर्न खोजेका कामहरू, मेरो समितिले गर्न खोजेका कामहरू, अधुरा कामहरूलाई पुरा गर्दै लैजानेछ र थप नयाँ कामहरू जोस र जाँगरका साथ नयाँ कामहरूको सुरुवात गरी यो टोल विकास, सिङ्गो टोल विकास संस्थालाई अझ सुमधुर र अगाडि बढाउने मुख्य प्रयत्न गर्नेछ भन्ने पनि मैले पूर्ण विश्वास लिएको छु। पनि म प्रदान गरिदिनु हुनको लागि आजका नवनिर्वाचित अध्यक्ष रमेश राज रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो मायाको चिनो र खादा लगाएर चाहिँ मायाको चिनो प्रदान गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जुन प्रमुख अतिथिज्यूलाई दिएको मायाको चिनो थियो, सौजन्य थियो उहाँको है। मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ, भाइले चाहिँ ठिक छ दुई वचनले एकै वचनले हुन्छ त नि म सौजन्य गरिदिन्छु दाइ भनेर चाहिँ सौजन्य गराइदिनु भयो। त्यसको लागि पनि एकदमै चाहिँ उहाँलाई जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु र आगामी दिनहरूमा पनि सहयोगको अपेक्षासहित हामीहरूले चाहिँ यो चाहेका कामहरू चाहिँ उहाँहरूबाट पुरा हुनेछ भन्ने पनि मैले पुरा विश्वास लिँदै अबको यो कार्य समिति सफल कार्यकालको शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय हवेली मार्ग टोल विकास संस्था।
धन्यवाद किरण दाई। ल अब
3 ल रेडी, बिस्तारै हातले त खस्यो, खस्यो टिप्नु है, हातले छोड्नु ल है, खस्यो राख्नु पाइयो हातले। अब हात पछाडि ल है, बिस्तारै ल है, ल है, ल निर्मल ल है, फर्स्ट ल सुशीला होइन, सुशीला, सुशीला फर्स्ट, ल सुशीला फर्स्ट।
फर्स्ट म हो नि, फर्स्ट म होइन।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन तरकारी कसले खाने हो? आनी बानी मन पर्यो, बोली चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
अलिक छिटो आऊ कि।
ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ठट्टा गर्दै जिस्किने कुराकानी मन पर्यो, ससुराली।
ल है पुनम बहिनी, ल सुजय बहिनी, ल कप लानु पऱ्यो, चिया खानु चिया पलार। ल भाउजू, दाले सिकाउनु भयो नि कसरी गर्ने भनेर। को हो त?
अलिक छिटो
फर्क्यो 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 भने पाइँदैन,
अगाडि जानु पर्यो, अगाडि।
पाइयो भयो।
पाँचजनाको पछाडि हुन्न, चारजनाको पछि यहाँ बस्यो, बहिनी बसेपछि यहाँबाट यत्रो घुमेर आइन्छ, यहाँ पाउने होइन र।
किन नपाउने नि, यहाँ पछाडि कोही नबस्नु त।
अगाडि ग्याप राखेर हिँड्नु भने
आफ्नो मन त, ए आफ्नो मन त, ए आफ्नो मन त मायामा
ल।
ल लक्ष्मी मल्ल फर्स्ट, म्युजिकल चेयरमा फर्स्ट लक्ष्मी मल्ल घोषित भयो है।
ल ल ल आजको विनर
यता हानिदिनु भयो त यार, उता गएर यता आएर हानिदिनु भयो त यार, उता गोदासरी यता आएर हानिदिनु भयो त यार।
ल ल ल आजको विनर।
सापलाई खुवाउनु पऱ्यो कि सादा खाने रे।
दिदीहरू यहाँ
बाटो पर्दैन कि त्यो पर्दैन पानी छ त नि यार, यहाँ हाल्नु पर्ने र जारको पानी सिधै क्या धाराको भएर ल्यायो नि हुन्छ। अब
भात त
ल ल धाराको ल्यायो नि हुन्छ क्या, मुलोको पानी त हुन्छ है।
झोल भएछ कि भयो।
बस।
यस्तो पनि यो पिकनिक खाना आएको, खानाको त अलिअलि खिच्नु पर्यो फेरि, के खायो के खायो, खाँदै खाइएन केही।
ओके भाइ। खुर्सानी मुर्सानी छैन भनेको।
खुर्सानी मुर्सानी है दिदी है, खुर्सानी त होला कि मुर्सानी चाहिँ छैन होला है।
थोरै ल्याउनु भएको रहेछ। खुर्सानी मुर्सानी ल्याइदिनु
ल दाइ ल खाना लिनुहोस् है, ल बिस्तारै। यहाँ हाम्रो आमा दिदीहरू आमाहरू है। ल अब पिकनिक खाना आएको, अब अलिअलि पिकनिक खाएको भिडियो त खिच्नु पऱ्यो होइन है। ल ल हाम्रो आमा खाँदै हुनुहुन्छ यहाँ। आमा खाना थप्नुहोस् है अझै।
हजुर थप्दिनु भाइ।
ल यहाँ आमा हुनुहुन्छ, आमाहरू सबै बज्यूहरू। ल खाँदै गर्नु खाँदै गर्नुहोस्। पिकनिक खाना आएको, खाएको त खिच्नु पऱ्यो नि अलिअलि, खालि भाषण र यताउता मात्रै भएको। बहिनी ल त है, हेलो ल ल यता दिदीहरू है, ल भाउजू यता दाइ हुनुहुन्छ है, दाइ ल ल ल लिनुहोस् है।
पानी भेजेको एउटा जार मगाएको के आमा खानुभयो? खाना खानुभयो?
ल हाम्रो अङ्कल खाना थापेर आउनुभयो है।
अङ्कलले त खाना खान सुरु गर्यो अब।
अङ्कल मजासँग खानुहोस् है।
हस्, thank you very much.
ल
अन्त तिनजना मात्रै हो, उता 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 यहाँ भ्याउँदैन भएर म आएको। अब धेरै खानु छ।
तपाईँ कहाँ जानुभएको थियो र अघि? ल यता आउनु न, यता हाम्रो भाउजू यहाँ खाना थापेर आउनुभएको छ है। ल भाउजू। आमा हजुरले खानु हो? ए ल ल
त्यही छोरोतिर जाऊँ न।
भोकले चक्कर लाएर लडेर खायो भात।
भोकाले पनि हो, घाम पनि भयो, अनि बसेर एकैचोटि उठेर पनि हो कि एकहोरो के बसेर ढुक्क परेर मोबाइल खेलाएर बसिरहेको थियो कि बाबुले, त्यही भएर पनि मान्छे बसेर एकैचोटि उठ्दाखेरि त लाग्छ नि। खाना खान त यति हो के हो, के भयो?
बाबु पापड सकिँदैन, मेरो हात त धोएर आएको।
साली तिम्रो जोबन कसले लाने हो, हे तिम्रो मेरो जीवनकै हर्ष दिन आज हाम्रो बिहेको वर्ष। तिम्रो मेरो जीवनकै हर्ष दिन आज हाम्रो बिहेको वर्ष। मायालुलाई हङकङको चिनो के मन पर्छ नलजाई भन्दिनु। मायालुलाई हङकङको चिनो के मन पर्छ नलजाई भन्दिनु। हे के मन पर्छ नलजाई भन्दिनु।
आमालाई
सम्हाली थिइनौ जुनीभरिलाई, सम्हाली थिइनौ जुनीभरिलाई।
सम्हाली थिनो जुनीभरिलाई, सम्हाली थिनो जुनीभरिलाई।
ख्याल गर मैले झैँ तिमीले दिल बस्यो नौठो केसी,